नमस्ते, म अनिल कुमार विश्वकर्मा। मेरो घर चाहिँ निसीखोला गाउँपालिकाको वडा नम्बर 1 पश्चिम बागलुङमा पर्छ। विशेष गरी म आज तपाईँहरूसँग जोडिएको कारण चाहिँ यति बेला नेपालको मौसम अनुसार बिरुवाहरू रोप्ने र बिरुवाहरू सार्ने विशेष यो मौसम हो। यो मौसमको अवसरमा मैले पनि म आफू एग्रिकल्चर फार्म चलाएर आएको छु विगत 4-5 वर्षदेखि। मेरो फार्ममा लगभग 150 जति सुन्तलाको बिरुवा हुर्किएका छन् र 150 जति कागतीको बिरुवा हुर्किएको छन् र त्यसै गरी 30 भन्दा बढी एभओगाडो, मसँग अहिले अनार पनि फलाएर मैले त्यो अनुभव लिइसकेको छु र मसँग अन्य विभिन्न फलफुलहरू छन् र त्यो फलफुललाई म आज तपाईँहरू विशेष त सुन्तला कसरी सार्ने र सुन्तला लगाएका सुन्तलालाई सबै उम्रने गरी कसरी बनाउने भन्ने म विशेष तपाईँहरूलाई सिकाउन गइरहेको छु। तपाईँले मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिले चाहिँ यो मेरो स्ट्यान्डको समस्याले गर्दाखेरि अलि भएको छैन। सबैभन्दा पहिला यो जमिनको भाग हो। यहाँ मैले लगभग 1 फुट बराबरको खाडल खनिसकेको छु र त्यो खाडलमा मैले कम्पोस्ट मल राखिसकेको छु र मल चाहिँ लगभग मैले 2 केजी बराबरको मल राखिसकेको छु। अब यो मलमा चाहिँ यो खनिएको माटो छ, जुन सतहको माटो, त्यो माटोलाई चाहिँ राखेर मोल्नुपर्छ। यो मोलेको माटोमा बल्ल बिरुवा लाउन सकिन्छ र ढुङ्गा, विशेष गरी ढुङ्गा धेरै पर्नु हुँदैन। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यो यसरी मललाई यसो गरायो भने यो मल भिजिएको छ। र मैले अब यसमा चाहिँ फेरि पुनः चाहिँ त्यो मलमै प्वाल, हातैले प्वाल बनाएर यो एउटा सुन्तलाको बेर्नालाई चाहिँ मैले लगाउँछु। यो सुन्तलाको बेर्ना हो। तपाईँहरूलाई पनि यस्तै नव कृषकहरू हुनुहुन्छ अथवा भर्खरै मात्र कृषि क्षेत्रमा चाहिँ जोडिनु भएको छ भने बिरुवाहरू मैले लगभग 100% बिरुवा मैले लगाएको बिरुवा चाहिँ जागेको रेकर्ड छ अहिलेसम्म। मैले गत वर्ष 150वटा सुन्तला लगाएकोमा जसमा चाहिँ पाँचवटा बिरुवा मात्र मेरो अनसक्सेस भएको, नै भने मेरो सबै बिरुवाहरू चाहिँ मेरो उम्रिएको। तपाईँहरूले पनि यसरी सुन्तलाको बिरुवा लाउन सक्नुहुन्छ। यसरी लगाइएको सुन्तला चाहिँ यो मर्ने सम्भावना चाहिँ हुँदैन।